स्याबास स्याबास, खुब राम्रो काम गरिराख्नु भएको छ हैन? सामाजिक सञ्जालभरि कटाक्ष गरेको छ, सामाजिक सञ्जालभरि कमेन्ट गरेको छ, सामाजिक सञ्जालभरि एकले अर्काको खोइरे खनेको छ। त्यही हो तपाईहरुको धर्म, त्यही हो तपाईहरुको कर्तव्य। वास्तवमा तपाईहरुले जुन काम गरिराख्नु भएको छ नि, त्यो गलत गरिराख्नु भएको छ। नेपाली समाजमा सबभन्दा दुखद, सबभन्दा नराम्रो, सबभन्दा घिनलाग्दो कुरा के छ भने आफू मात्रै राम्रो, आफू मात्रै चोखो, आफू मात्रै दुधले नुहाएको, यो कुरा सबभन्दा नराम्रो पाटा पक्ष हो। हामीलाई जनयुद्धले यस्तो सिकाएको थिएन। हामीलाई इमान्दार, नैतिकतावान, विश्वासी, तर शान्तिकालपछि बेइमान, झुट, भ्रष्ट, यसले राम्रो काम गर्दैन भन्ने लागिरहेको छ मलाई। जब जनयुद्धकालमा तपाईहरु एक भएर हिँड्ने मान्छेहरू, नेताहरू, जब जनयुद्धमा ज्यानलाई हत्केलामा राखेर ज्यानलाई बलिदान दिन तयार हुने मान्छेहरू अचेल संसदीय व्यवस्थामा तपाईँ किन यति धेरै निकृष्ट, आत्मकेन्द्रित, आफूलाई मात्रै धुरी बनाएर म मात्रै ठिक छु, अरू सबै बेठिक छन्, म मात्रै दुधले नुहाएको छु भनेर नतम्सिनुहोस् तपाईँहरू। रगत, पसिना, बलिदान, त्याग, तपस्या त जनताले समेत बगाएका छन्, कार्यकर्ताले बगाएका छन्, जनमुक्ति सेनाले बगाएको छ। तमाम महिला, दलित, मधेसी, उत्पीडित क्षेत्र, लिङ्ग सबैले बगाएको छ नि त पसिना, रगत जनयुद्धमा। खबरदार, तपाईँहरू एक भएर अगाडि बढ्नुहोस्। अगाडि बढ्न सकिन्छ, नमिल्ने मनहरू मिलाउन सकिन्छ, तोडिएका भावनाहरू जोड्न सकिन्छ। जसको सही नीति, सही विचार छ त्यसलाई नेतृत्वमा लैजानुहोस्। तपाईँ पार्टीलाई अगाडि बढाउनुहोस्। तपाईँको पछि लाग्ने मान्छेहरू धेरै छन् नि, आश अझै मरेको छैन।